कि कटैदेउ ओइ गन गन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। आकाशैमा ओइ गन गन चिल घुम्यो फनन, मेरो माया कति छ भन है, मेरो माया कति छ भन।
एकाएक रातारात टिकटकमा भाइरल भयो संगम थापाको गीत। उनको कथा भने छुट्टै। मान्छेलाई भाग्यले कहाँ गएर साथ दिन्छ कुनै अत्तो पत्तो हुँदैन। अहिले उनको गीत ओइ गन गन टिकटक लगायत अन्य सञ्जालहरूमा निकै भाइरल छन्। उनी गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने मान्छे। उनलाई गीत सङ्गीतबाट सफलता नमिलेपछि विदेश समेत पलायन भएका उनी ओइ गनगनका गायक संगम थापा उनको वास्तविक जीवनबारे केही गोप्य कुरा खोतल्ने हामीले प्रयास गरेका छौँ।
जिन्दगीमा म यो फिल्डमा लागेर मैले यति बेलाको समय दर्शकहरूको माया पाएको छु, म एकदम आभारी छु। मेरो अङ्कल रामशरण थापा, उहाँले मलाई विशेष भूमिका खेल्नुभयो हैन। मेरो चाहिँ जिन्दगीमा राम्रै छ, तर त्यो हुँदाहुँदै पनि मलाई यो गीत गाउन चाहिँ एकदम पुरै प्रतिबन्धित नै थिएँ। म आफैले म आफैलाई भन्छु, संगम थापाले टिकटकमा अहिले यति भाइरल छ हैन, गर्छ, तर गाउँमा बाबुआमालाई भन्नुपर्छ मैले, मलाई भात खानलाई चामल किन्ने पैसा पठाइदिनु हैन, सङ्गीतबाट रिटर्न हुने अवस्था छैन। नमस्ते, म दर्शकहरूकै गनगने गायक संगम थापा। पछिल्लो समयमा बजारमा मेरो ओइ गन गन भन्ने गीत आएको छ, हजुरहरूले सुन्नुभएको छ। विशेष त टिकटकमा एकदम भाइरल भएर चलिरहेछ, युट्युबमा पनि राम्रै रेस्पोन्स छ है, यहाँहरूले माया गरिदिनु भएको छ। त्यसको लागि तमाम हेरेर बस्ने दर्शकहरूलाई मेरो साङ्गीतिक नमन, नमस्ते। म संगम थापा 2041 सालमा नुवाकोट जिल्लाको परिवर्तित तादी गाउँपालिका, पहिला चाहिँ रालुका देवी गाउँ गाविस थियो, त्यसको चाहिँ वडा नम्बर 2 सत्तार मैदान टोलमा जन्मेको मान्छे म। मेरो बुवाको नाम चाहिँ विष्णुबहादुर थापा, अनि त्यसपछि मेरो मम्मी गङ्गादेवी थापा। परिवारको जेठो सन्तान म। मेरो एकजना भाइ एकजना बहिनी हुनुहुन्छ। त्यसपछि म रालुका देवीमै जन्मेर मैले औपचारिक शिक्षा चाहिँ त्यही रालुका, अहिले मावि भयो, त्यति बेला निमावि थियो, रालुका निमाविबाट चाहिँ मेरो सुरु भयो। त्यसपछि रालुका निमाविबाट सुरु भएको मेरो शैक्षिक यात्रा मैले 7 क्लाससम्म त्यहाँ पढेपछि कक्षा 8बाट चाहिँ नजिकैको खरान्टारमा रहेको अमरज्योति माध्यमिक विद्यालयमा चाहिँ त्यहाँबाट चाहिँ मैले चाहिँ एसएलसी पास गरेँ। अनि एसएलसी पास गरिसकेपछि म शिक्षाकै क्रममा चाहिँ म राजधानी छिरेँ। राजधानी छिरेर चाहिँ म आरआर कलेजमा पढ्न थालेँ। जर्नलिजम विषय लिएर म आरआर कलेजमा पढ्न थालेँ। त्यसपछि मैले त्यहाँबाट चाहिँ 12 सकेपछि केही समय फेरि म नुवा, त्यति बेलादेखि नै मेरो गीत सङ्गीत जोडिएको थियो मसँग। त्यति बेला नै मैले नानी पालपाली भन्ने गीत रेकर्ड गरेको थिएँ, अडियोको समय थियो। त्यसपछि नानी पालपालीपछि मैले चाहिँ आउसँगै बसौँ न भन्ने गीत गरेँ। त्यो गीत गरिसकेपछि अनि म फेरि अब नुवाकोटतिर लागेँ। नुवाकोटतिर लागेर त्यो जुन स्कुलमा मैले पढाएको थिएँ त्यही स्कुलमा मैले केही समय टिचिङ गर्ने अवसर पाएँ। त्यहाँ पढाइसकेपछि अब म चाहिँ फेरि म सङ्गीतले एकोहोरो बनाएको मान्छे, मलाई सङ्गीतको नसा बसिसकेको थियो। अनि म फेरि त्यहाँको जब छोडेर म फेरि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि फेरि मैले गीत गरेँ। त्यसपछि बाँचे आउला घर, मन साह्रै रोइरहेछ, अनि मेरो चाहिँ साङ्गीतिक यात्राको साथी राम थापा शिशिर, उहाँसँगको सहकार्यमा चाहिँ झऱ्यो फुल रित्यो बोट पनि, अनि उहाँले नै मलाई अवसर दिनुभएको थियो एक दुईवटा गीत गाउन, खरको छानो पिठो एक मानो, कन्यादान भन्ने यी एल्बमहरूमा मैले उहाँसँग पनि गीत गाएको थिएँ।
उहाँ आफैले चाहिँ लगानी गर्नुभएको थियो त्यो कन्यादान गीतहरूमा। त्यसपछि म गीत सङ्गीतमा रमाउँदै थिएँ, मतलब सिक्दै थिएँ, केही गर्छु भन्दै थिएँ। त्यो भन्दा भन्दै अब मेरो पारिवारिक स्थिति होइन, म मध्यम वर्गको परिवारको मान्छे। अब म अनि मैले आएर फर्स्ट गीत गर्दा चाहिँ त्यति बेला मलाई रेशम थापा दाई, उद्धव कार्की दाई, मेरा आदरणीय सम्मानीय अब गुरुहरू नै उहाँहरू नै हो, उहाँहरूको सहयोगमा मैले चाहिँ अब गीत गाएको थिएँ त्यति बेला। हे गाउँघरकै सम्झना झलझली, कस्ती भइन मायालु पातली, नानी पालपाली के भयो मायालाई सपनी देख्छु झलझली, के भयो मायालाई सपनी देख्छु झलझली। यो गीतबाट चाहिँ मेरो सुरु भएको साङ्गीतिक यात्रा। त्यसपछि मैले अर्को गीत गाएँ। अर्को गीतमा मलाई उद्धव कार्की दाइले सहयोग गर्नुभएको थियो, सङ्गीत उहाँको नै थियो, आउसँगै बसौँ न। मुटु दुख्छ सास फेर्नै साह्रो भो, तिमी बिना बाँच्नलाई गाह्रो भो, आउसँगै बसौँ न, जिन्दगीभर नछुट्ने खाइदेऊ न कसम, जिन्दगीभर नछुट्ने खाइदेऊ न कसम। यस्तै यस्तै गीतहरू त्यहाँबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको थियो। अनि पछि गीत गाउँदै थिएँ, मैले भने सङ्गीतमा सङ्घर्ष गर्दै थिएँ। अब पारिवारिक अवस्था अलि त्यस्तै थियो। अनि म वैदेशिक रोजगारको लागि चाहिँ म गएँ, विदेशतिर गएँ होइन। अब खाडी देश गएर बसेँ म 6-7 वर्ष। खाडी देश बसेपछि अनि म फेरि फर्केँ र विदेशमै हुँदाखेरि मैले एउटा गीत गाएको थिएँ, मार्ने भए बाले मैले तिमीलाई फेसबुकमा भेटेर मन पराउन थालेँ, त्यो गीत गाएँ। अनि त्यसपछि फेरि मैले आएर अब नेपाल नै बस्ने भइसकेपछि आएर फेरि अर्को एउटा गीत रेकर्ड गराएँ चाहिँ माया सम्झना जुनीभरिलाई, त्यो पनि म थोरै गाउँछु। गुराँस फुल्ने लेकमा चौरी चर्ने खर्क, पर्यो पानी दर्केर माया सम्झना जुनीभरिलाई, यो मायाले बान्यो पिरतीले तान्यो, आए म त फर्केर माया सम्झना जुनीभरिलाई, आए म त फर्केर माया सम्झना जुनीभरिलाई। अब त्यो गीत गाएँ। त्यो गीत गाइसकेपछि अनि अरू एउटा दुईवटा गीतहरू स्टुडियोमा हुँदैछ थियो, बजारमा आएको छैन। अनि त्योभन्दा पछाडि फेरि अर्को गीत, अहिले जसरी यो ओइ गन गन टिकटकमा चाहिँ भाइरलै छ, सबैले मन पराउनु भएको छ। त्योभन्दा अगाडि मैले फेरि अर्को एउटा गीत गरेको थिएँ सुशीला तमाङ दिदीसँग। अब यति बेला मैले यो कुरो भनिराख्दा मेरो अरू साथीहरूसँग पनि सहयात्रा छ, अब उहाँहरूसँगको गीत पनि बजारमा आउने क्रममा छ, बजारमा आएपछि म नाम लिनेछु। सुशीला दिदीसँग सहयात्रा गरेर चाहिँ मैले एउटा गीत गरेको थिएँ जुनकिरी, त्यो पनि म थोरै सुनाउँछु। फेरि बाटो छेकेको किन, जे माग्या थिएँ जुनकिरी सकिनौ त्यही दिन, चौतारीमा बर होइन टुनी मैले मात्रै ए जुनकिरी सम्झेर नहुने, मैले मात्रै ए जुनकिरी सम्झेर नहुने। अब त्यो गीत गाइयो। त्यो गीतको पनि अब यत्तिको होइन, टिकटकमा राम्रै भयो त्यो गीतको शब्दहरू पनि। अब यो सङ्ख्यात्मक रूपमा युट्युबमा भ्युज चाहिँ अलिकति कम्ती छ होइन। अनि त्यसपछि अब यस्तै म गीत सङ्गीतलाई माया गर्ने मान्छे, अब गीत सङ्गीत बिना म अधुरै हुन्छु आफू, त्यस्तो फिल हुन्थ्यो मलाई। त्यसपछि हाम्रो एउटा टिम थियो, मिलन श्रेष्ठ, सानु केसी दाई, अनि अनिता बहिनी होइन, प्रतिमा बहिनी, त्यसपछि दिनेश श्रेष्ठ भाइ, अनि मेरो सुफिक्स मदन भाइ होइन, जुन गीत अहिले भाइरल छ त्यसमा सङ्गीत उहाँले नै गर्नुभयो हो। अनि सानो दाइले शब्द लेख्नुभयो, अब शब्द लेखनमा सहयोग छ, अरूको पनि सहयोग छ होइन। त्यो भइसकेपछि यो गीत गर्ने तयारीमा पुगेर चाहिँ हामीले मिलन फिल्म्समा गएर गीत रेकर्ड गर्ने निर्णय गऱ्यौँ। त्यहाँ गएर गीत रेकर्ड गरियो। त्यसपछि दर्शकले यो गीतलाई अत्याधिक रूपमा मन पराइदिनु भयो होइन, माया दिनुभयो। म दर्शकप्रति एकदम आभारी छु। अब म दुई हात जोडेर साङ्गीतिक नमन गर्छु होइन। अब म त्यस्तो हिट सेलिब्रेटी, म त्यस्तो गायक होइन, हिजोकै संगम थापा हो। अझै पनि म सिक्दैछु, अझै मैले सिक्नुपर्ने कुरा धेरै छ। दर्शकहरूले चाहिँ मेरो कमी कमजोरीलाई चाहिँ सल्लाह सुझाव दिएर मलाई सुधार्ने मौका दिनुहोला, त्यो भन्न चाहन्छु। अब यो सङ्गीत नसा नसामा होइन, मलाई साह्रै शब्दसँग खेल्ने रहर, गीत सुन्ने रहर। जिन्दगीमा म यो फिल्डमा लागेर मैले यति बेलाको समय दर्शकहरूको माया पाएको छु, म एकदम आभारी छु। जिन्दगीमा मैले अब राम्रै छ, मेरो फ्यामिली राम्रै छ, काठमाडौँमा घर छ, गाउँमा पनि अब खाना लाउन पुग्ने सम्पत्ति छ। मेरो बुवा मम्मीले दुःख गरेर मलाई पढाउनु भयो। अब मेरो अङ्कलले विशेष, मेरो अङ्कल रामशरण थापा, उहाँले मलाई विशेष भूमिका खेल्नुभयो होइन। मेरो चाहिँ जिन्दगीमा राम्रै छ, तर त्यो हुँदा हुँदै पनि मलाई यो गीत गाउन चाहिँ एकदम पुरै प्रतिबन्धित नै थिएँ होइन। त्यति बेला म राम थापासँगको सहकार्यमा चाहिँ झऱ्यो फुल रित्यो बोट पनि, अनि अर्को म आफैले गरेको वैकुण्ठ दाईले उ गर्नुभएको चाहिँ मन साह्रै रोइरहेछ भन्ने गीत, त्यो गीत मेरो बजारमा पिक टाइममा थियो। म गीत सङ्गीतमा प्रतिबन्धित भएर चाहिँ झोला बोकेर म मुगलान पस्दाखेरि चाहिँ मलाई एकदम एकदम म स्याड थिएँ, दुखी थिएँ। त्यसपछि जब अहिले मैले आएँ, यो गीत टिकटकमा सबैले माया गरिदिनु भएको छ, सबैलाई मुरी मुरी धन्यवाद। र मेरो साथीहरू जो मलाई चाहिँ सेलाको संगम थापालाई जगाउनुपर्छ भनेर जो जो लाग्नु भएको छ उहाँहरूलाई त एकदम एकदम मुटुदेखि नै होइन सलाम उहाँहरूलाई। त्यसपछि गएर म सबैभन्दा खुसीको कुरा चाहिँ म के फिल गर्छु भने मलाई टोखाबाट एकजना दाइले फोन गर्नुभयो, उहाँले नम्बर खोजेर मलाई फोन गर्नुभयो, संगम भाइ तिमीलाई भेट्नु छ एकचोटि भन्नुभयो। मैले किन दाइ भने, गीत सुने, तिमीले के गीत बनाएको यस्तो यार, मेरो छोरीले हिजो भातै खाइन होइन, यस्तो राम्रो गीत गर्यो भने मलाई सम्पत्ति धन पैसा यहाँ भन्दिनँ, यति धेरै माया गर्नु भने मेरो सबैभन्दा खुसीको पल त्यो हो। आज साथीहरूले तपाईँहरूले पनि माया गर्नु भएको छ, मलाई सबैले माया गर्नु भएको छ र पो म यहाँ पुगेँ त होइन, नत्र भने सायद म यो ठाउँमा हुन्थेन होला। अब सबै साथी, मलाई सहयोग गर्ने साथी, गीत सङ्गीत मन पराइदिने दर्शक बिना त म त लङ्गडो हो, एक पाइला पनि मेरो अगाडि बढ्दैन। यस्तै माया दिइराख्नुभयो भने म पनि यो साङ्गीतिक क्षेत्रलाई केही दिन्छु भनेर मैले अरू मलाई केही चाहिँदैन, ल म सब थोक छोड्न तयार छु, गीत चाहिँ म गाउँछु नै भनेर म गीत गाउन आएको छु है। दर्शकहरूले मलाई माया दिनुहोला, मेरो सिर्जनाहरू बजारमा ल्याउने अवसरहरू दिनुहोला। अवसर भन्नाको मतलब के हो भने दर्शकले माया गरिदिनु भयो भने त म बाँच्ने होइन र। अब गीत सङ्गीतमा लागिराख्दा अहिले फिल गर्छु दर्शकहरूको चाहिँ जुन सद्भाव माया देख्दा मलाई यो क्षेत्रमा एकदम एकदम यो क्षेत्रसँग एकदम नजिक नजिक झनै राम्रो राम्रो सिर्जना गरौँ भन्ने ऊर्जा जागेको छ, निरन्तरता दिनुपर्छ भन्ने हौसला बढेको छ। तर दुर्भाग्यको कुरो के भन्नुपर्छ भने मैले गीत गाएँ, सबैले सहयोग गरे, गीत गाएँ, टिकटकमा भाइरल छ, मलाई फ्रेन्ड रिक्वेस्ट त्यति आउँछ, तर म मात्रै होइन होला, सायद नेपाली कलाकारहरू सबै त्यस्ता होलान्, गीतै गाएर बाँच्न सक्ने अवस्था चाहिँ भेटिएन र सरकारी निकायबाट पनि कुनै कलाकारको लागि भनेर कुनै त्यस्तो महत्त्वपूर्ण भूमिका खेलेको पाइएन। म गीत गाउँछु, म यो फिल्डमा छु, भोलि म बिरामी हुँदा सरकारले मलाई यो कलाकार हो भन्ने एउटा परिचय पत्र दिएर उपचार गरिदिने, एउटा सिटामोल दिनेसम्म नीति नियम छैन। त्यो देशका कलाकार हामी र विभिन्न यो सङ्गीत उ गरेर विभिन्न सङ्घ संस्थाहरू गठन भएका छन्, तीबाट पनि म खासै सन्तुष्ट छैन होइन। दोष दिन खोजेको त होइन मैले, अन्यथा नबुझिदिनु होला। अब पहल गर्दै हुनुहुन्छ होला होइन, अब टाइम पनि लाग्ने होला। म त अलि पछाडि छु अरू सिनियरहरूभन्दा, मैले बुझ्न नसकेको पनि हुन सक्छु, अन्यथा नराम्रो बोलेको भएदेखि त्यसलाई चाहिँ माफी दिनुहोला। यो सरकारी निकाय अनि विभिन्न सङ्घ संस्थाहरूले पनि यो कलाकारको उत्थानको लागि चाहिँ केही गर्नुपर्छ। म आफैलाई भन्छु, संगम थापाले टिकटकमा अहिले यति भाइरल छ होइन, गर्छ, तर गाउँमा बाबुआमालाई भन्नुपर्छ मैले, मलाई भात खानलाई चामल किन्ने पैसा पठाइदिनु होइन, सङ्गीतबाट रिटर्न हुने अवस्था छैन। यसको लागि चाहिँ राज्यले केही विचार गरोस् भन्ने मेरो अनुरोध छ, त्यही हो।